यो कोरोना कोभिड-19ले एकदमै हामी पनि एकदम त्रासको अवस्थामा बाँचिरहेका छौँ। यहाँ दिनचर्या कसरी बिताइरहनु भएको छ यहाँले? यहाँको दिनहरू अहिले कसरी बितिरहेछ?
घर परिवारमै घरमै बसेर बितिराखेको छ। बिचमा एक दिन चाहिँ यो जुन लकडाउनको समय छ 1 विकको, त्यसको एक दिन चाहिँ म एक घन्टा जति अब आउने कार्यक्रमको लागि चाहिँ म टेलिभिजनकै गाडी मगाएर सुरक्षित साथ गएर चाहिँ त्यो एडिटिङमा अलिकति मिलाउनु पर्ने थियो अब आउने कार्यक्रम, त्यसको लागि निस्केँ 1 आवर मात्रै। त्यसपछि फेरि घरमै गएर त्यही हो, अब के फिल्म सिल्म हेर्ने, अनि अहिले एउटा गीताको किताब पढ्दैछु म त, अब ज्ञान स्यान पनि हासिल गर्नु पऱ्यो भनेर। यही हो, अब फिल्महरू हेर्ने, अब घरको काम सरसफाइ पनि पहिलेदेखिका चाहिँ फोहोर छन् भनेदेखि सफा गर्ने बेला पनि रहेछ यो, होइन? त्यही हो, सफा सफा सुग्घर गरेर बस्ने।
त्यस्तै यस्तो बेलामा क्रिएटिभ कुराहरू कतिको आउँदो रहेछ? जस्तै यहाँ त अब लेख्ने मान्छे होइन, नयाँ नयाँ क्रिएसन गर्नुपर्ने मान्छे, यो लकडाउनमा बसेको छु भन्दाखेरि मनस्थिति अलिक अर्कै हुन्छ मान्छेको, क्रिएसन कतिको आउँदो रहेछ घरमा?
मैले होइन, अघि पछि मैले एउटा फिल्म स्क्रिप्ट पनि लेखेर चाहिँ राखेको थिएँ र यो मुन्द्रे कमेडी क्लबकै पनि त्यो सिरिज वाइज स्क्रिप्ट लेखिराखेको थिएँ, 4-5वटा थियो, 3टा जति यतिखेर लेखौँला भन्यो। तर अलिकति मनमा अलिअलि एक प्रकारको त्रास चाहिँ होइन, अनि के हुने हो भनेर अलिकति त्यो खालको डिस्टर्ब चाहिँ हुन्छ। तथापि मैले चाहिँ त्यति गरेको छैन। अनि निर्धक्कसँग चाहिँ क्रिएटिभ चाहिँ तिर लाग्न पाइएन, किनभनेदेखि त्यो एउटा एक प्रकारको डर त हो नि होइन, छुट्टी होइन यो। त्यस कारणले गर्दाखेरि पढ्ने ओर्ने नै अलिकति ज्ञान गुण, अनि अब अलिकति बरु योग सोग गर्ने, ध्यान स्यान गर्ने, प्रवचनहरू सुन्छु म चाहिँ, मोटिभेसनल स्पिचहरू हुन्छन् त्योहरू सुनेको छु। क्रिएटिभ काम गर्नु, स्क्रिप्ट लेख्नु पनि राम्रै हो। अब यो बढेपछि अनि त्यतातिर लाग्नु पर्ला।
अब मुन्द्रेको कमेडी क्लब त यहाँको एकदमै चर्चित कार्यक्रम होइन, यो त साप्ताहिक रूपमा पठाउनु पर्ने कार्यक्रम, अब के गर्नुहुन्छ? सुटिङ गर्न त डिस्टर्ब भयो,
होइन, हाम्रो चाहिँ हामीले एकचोटि गर्दाखेरि 2 दिनमा हामीले 6 एपिसोडको सुटिङ गर्थ्यौँ र त्यो चाहिँ हामीसँग 3 भाग चाहिँ स्टक प्रोग्राम थियो। तर के थियो भने हल खचाखच भएको, हामीले हात मिलाएको कार्यक्रम थियो, किनभने त्यो कोरोनाको त्रास फैलिनुभन्दा पहिल्यै सुटिङ गरिएको थियो। अनि अहिले त्यो देखाउँदाखेरि त फेरि उपयुक्त नहोला भनेर हामीले अस्ति शनिबारको दिन चाहिँ अलि अगाडि नै, यो लकडाउन हुनुभन्दा अगाडि नै हामीले चाहिँ हतार हतार चाहिँ यो चाहिँ युएनबाट पनि अलिकति हामीलाई चाहिँ यस्तो कार्यक्रम गर्नुहोस् भनेर एउटा चाहिँ सल्लाह दिनुभयो उहाँहरूले होइन, सजेस्ट गर्नुभयो। अनि अब कि इन्टरटेनमेन्ट अनि टुरिज्म बोर्ड हामी सबै मिलेर चाहिँ हामीले करिब त्यही 25-26 जना मात्रै दर्शकहरूलाई सहभागी गराएर हामीले 3 भाग गऱ्यौँ। जुन एक भाग प्रसारण भइसक्यो, अर्को भाग पनि प्रसारण हुँदैछ भनौँ न। अनि अलिकति अब डक्टरहरूलाई लिएर हेमन्त चन्द्र ओझा अनि पोमा थापा डक्टर साहबलाई ल्याएर गऱ्यौँ एउटा, त्यसभित्र अलिअलि रमाइलो गऱ्यौँ, किनभने रमाइलो पनि चाहिन्छ मान्छेहरूलाई। अनि त्यसपछि हामीले चाहिँ रमेश नेपाल र एलपी भानु शर्मा जुन जीवन विज्ञानका चाहिँ गुरुहरू हुनुहुन्छ, अब केही दार्शनिक कुराहरू पनि गरौँ, अलिकति मोटिभेसनल कुराहरू, अलिकति आत्मबल दह्रो पार्ने होइन, मान्छेलाई पिर छ, चिन्ता छ, कति मान्छे विदेशमा छन्, चाहेर पनि नेपाल आउन सकेका छैनन्, आफन्तहरू यता विचलित छन्, यो त एउटा साह्रै ठुलो त्रास हो नि त, कसैले रोक्न सक्दैन, छेक्न सक्दैन, बन्दुक पड्काएर हुँदैन, बम पड्काएर हुँदैन, देखिँदैन होइन, जे चिज देखिँदैन त्यहीबाट हामी त्रसित भइरहेका छौँ भनेपछि त्यो बेलामा चाहिँ मान्छेहरू एकदम निराश होलान् भनेर त्यो प्रकारको प्रोग्राम गरेका छौँ। अनि अरू एकजना बद्री पङ्गनीज्यू ल्याएर पनि हामीले गरेका छौँ र त्यो स्टक प्रोग्राम हो। र यहाँ चाहिँ के छ भनेदेखि हामीले अब टेलिभिजन सँगसँगै केही समयपछि युट्युबमा पनि राख्छौँ। युट्युबका हाम्रा दर्शकहरूले चाहिँ त्यतिखेरै सुटिङ गरे भन्ठान्नु हुँदो रहेछ, अनि यस्तो बेलामा नि यो चाहिँ सुटिङ गर्न जाने, मान्छे राख्ने, यसका प्रोग्राम बन्द भन भनेर पनि गाली गरिरहेका छन्। हुन त त्यो मेरै चाहिँ चासोको लागि हामीलाई नै माया गरेर भन्नुभएको हो, तथापि हामीले चाहिँ यो अगाडि नै छायाङ्कन गरेको कार्यक्रमलाई खालि एडिट गरेर अहिले प्रस्तुत गर्ने मात्रै हो। अनि अब यो चाहिँ लकडाउन लम्बियो भनेदेखि त अब एपिसोड सक्यो भने चाहिँ सक्यो, अब पुरानो मात्रै आउँछ।
त्यसपछि केही नयाँ सोच्ने सोचमा हुनुहुन्छ। तपाईँहरू कलाकारितामा लागेको व्यक्तिको घर परिवारलाई समय अत्यन्तै कम दिन पाइन्छ, त्यो बाध्यता हुन्छ होइन? अहिले एक खालको घर परिवारलाई समय दिन पाएको जस्तो पनि फिल भइरहेछ कि के छ अहिलेको अनुभव के छ?
एकदमै त्यो त वास्तव हो नि, यो कोरोनाका चाहिँ धेरै बेफाइदा यसरी संसार हल्लाएको छ, त्यसमध्येको एउटा अलिकति सकारात्मक पोइन्ट जस्तो लाग्छ मलाई। सारा मान्छे घरमै छन् है, कसैले ढाँट्नै पाएको छैन, म त बाहिर छु भन्नै पाएन अहिले, किनभने घरैमा छन् सबैजना। अब हेर्नुहोस् त, संसारका टप टप सेलिब्रेटीहरूले यसरी कहिले घरमा समय दिएको थियो होला नि त, सबैजना घरमै छन् र एक प्रकारको दसैँ आएको जस्तो पनि लाग्ने होइन, अब बिहान उठेर काममा जानुपर्छ भन्ने पनि नहुने, त्यो चाहिँ हुँदो रहेछ। तथापि जे होस् घर परिवारलाई समय दिने चाहिँ एकदमै राम्रो उपयुक्त समय भएको छ यो चाहिँ, यसले एउटा राम्रो सन्देश पनि फैलाएको छ। तर अब घरमै बसेर समय दिइरहँदाखेरिको अर्को एउटा बेफाइदा के रहेछ भने मान्छेहरू कहाँ जानु छ र आ भन्यो, अल्छी गरेर सुत्यो, 9 बजेतिर उठ्यो, आ नुहाउ छोडिदिउँ भन्यो, दारी नि नकाट्यो, त्यसो गर्दा चाहिँ मान्छे अल्छी हुन्छ। त्यस कारण मैले चाहिँ मेरो घरमा चाहिँ के नियम राखेको छु भने बरु पहिली भन्दा अहिले चाहिँ हामी चाँडो उठ्नुपर्छ अनि एक्सर्साइज गर्नुपर्छ, दारी पनि काट्नुपर्छ, नुहाउनुपर्छ, एकदम तन्दुरुस्त भएर घर बस्नुपर्छ। त्यसले गर्दाखेरि मान्छेलाई एउटा स्फूर्ति त हुन्छ नि त भन्ने गरेको छु। त्यस कारणले जे होस् अब रमाइलो छ, नौलो लागेको छ। यो अब संसारमा कहिल्यै नभएको र कहिल्यै नदेखिएको चिज देखियो, एउटा नौलो अनुभव पनि भयो, सचेत हुनुपर्ने कुरा पनि यसले चाहिँ उ गर्यो र अब आत्मबल पनि बढेको छ भनौँ न।
हजुर, कलाकारिता जस्तै अन्य क्रिएटिभ फिल्डमा लागेका मान्छेहरू जो सृजनशील काम गर्नुहुन्छ उहाँहरूले यो बन्दलाई अर्थात् बन्द नभनौँ यसलाई चाहिँ यो लकडाउनलाई कसरी सदुपयोग गर्न सकिँदो रहेछ जस्तो लाग्यो? यो टाइममा के गरियो भने आफ्नो पेसालाई पनि इज्जत हुन्छ, पछिलाई पनि सजिलो हुन्छ। कलाकारिता या क्रिएटिभ फिल्डमा लागेका मान्छेहरूलाई के सल्लाह दिनुहुन्छ?
हामी फाटेफुटे लेख्ने मान्छेले अघि हजुरले भने जस्तै अलिकति लेखनमा गइयो भने एकदम राम्रो कुरा हो, लेख्ने बानी गर्नु एकदम राम्रो कुरा हो। तथापि धेरैजना लेख्नुहुन्छ र त्यसबाहेक पढ्ने, अहिले चाहिँ ज्ञानगुणका कुराहरू पढ्ने उचित समय हो कि दार्शनिक कुराहरू भयो, जीवन उपयोगी कुराहरू भयो। अलिकति अहिले निराशा त छ नि त, भोलि के हुन्छ के हुन्छ भन्ने त अवस्था छ नि। जुन रोगले आज संसार फैलिएको छ त्यसको उपचारै छैन भन्दा त यो त एकदम कठिन घडी हो नि त। त्यस कारणले जीवन के हो भन्ने बुझ्ने अवसर पनि हो यो, होइन। त्यस कारणले राम्रा राम्रा मोटिभेसनल कुराहरू पढ्ने, सुन्ने र अब कसैलाई आफ्नो जीवनी लेख्न मन लाग्ला, होइन, कसैलाई चाहिँ उपन्यास निक्लेला नि यो बिचमा, कतिले चाहिँ यो कोरोना भाइरसको जुन सङ्क्रमण कालमा चाहिँ हामी चाहिँ क्वारेन्टाइन टाइपकै घरमा सेल्फ क्वारेन्टाइनमा बस्यौँ, कतिले चाहिँ अब आफ्ना कृतिहरू निकाल्नु होला, त्यसको सही उपयोग हो। तथापि अब होइन, अब पढेर ज्ञान बढाउँछु भन्यो भने पनि राम्रो हो। र अझ हामी कलाकार त एकाग्र हुन जरुरी छ, सधैँ भाग दौड टेन्सन तनाव दुनियाँ। अब हेर्नुहोस्, हामीलाई जहाँ गए पनि हात फैलाउँछन्, हात मिलाउनु पर्ने, गले मिल्न पर्ने, मिलाएन भने ठुलो मान्छे भयो भन्ने त्यो प्रकारको जुन थियो त्योबाट हामी टाढै छौँ। कमसेकम आफ्नो एउटा बुद्धि विकास गर्ने बेला हो जस्तो मलाई लाग्छ।
हजुर, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोना कोभिड-19 को समयमा कसरी बचौँ भन्ने सन्देश दिनुहुन्छ, सल्लाह दिनुहुन्छ यहाँले?
अब सबैलाई मैले मेरो फेसबुक मार्फत पनि सन्देश दिएको छु र अब यो मुन्द्रे कमेडी क्लब मार्फत पनि, र मुन्द्रे कमेडी क्लब चाहिँ अलिकति यो अब यसो यस्तो चाहिँ त्रासै त्रासमा बसिराखेका सबै चाहिँ नेपालीहरूलाई, दर्शकहरूलाई मनोरञ्जन होस् भनेर र केही सन्देश पुगोस् भनेर त्यो प्रकारको प्रोग्राम गरिएको छ। र म व्यक्तिगत रूपमा आज चाहिँ नेपाल टेलिभिजन मार्फत पनि सबैजना सुरक्षित रहनुपर्छ र यो कोरोनाको औषधि भनेकै घर बस्नु रहेछ। किनभनेदेखि हामी हेलचेक्र्याइँ गरेर बाहिर निक्लिन्छौँ, भोलि ल हामीलाई केही गरी सङ्क्रमण भएछ भने त पहिले पहिले अरू रोग त लाग्छ आफूलाई भन्ने हुन्थ्यो नि, तर अब यो त आफूलाई लागिसकेपछि सारा संसारै सकिन्छ। त्यस कारण घर परिवार आफन्त हेर्नुहोस् त एकदमै त्यो सम्झ्यो भनेदेखि काली लाग्छ। त्यस कारणले यो बेला संयम त अप्नाउनै पर्दो रहेछ। म सबैलाई बिन्ती गर्न चाहन्छु, कृपया घरबाट बाहिर ननिस्क्यौँ। यो छुट्टी होइन, राम्रो मोस गर्ने बेला होइन, साथीभाइ भेटघाट गर्ने बेला होइन, जमघट गर्ने बेला होइन। यतिसम्म कि एक घरको मान्छे अर्को घरसँग बोलेको पनि छैनौँ हामी त कति अझ अब बरन्डामा निक्लिँदाखेरि पनि यसो ठिक छ मात्रै भन्छौँ। त्यस कारणले एकदम संयमताका साथ घरै बसौँ, रमाइलो रमाइलो कुराहरू पढौँ, हेरौँ, सुनौँ, लेखौँ, होइन, परिवारको साथ समय व्यतीत गरौँ।
लकडाउनको समयमा कसरी दिन बिताइरहनु भएको छ?
अहिले त वास्तवमा भनौँ एकदम फ्री टाइम नै हो, अब कामै काम भनेर हिँडिरहन्थ्यौँ र यो लकडाउनले एउटा किसिमको कुरा चाहिँ के गरिदियो भने घर परिवारलाई पनि समय दिनुपर्छ, काम काम पैसा पैसा भनेर हिँडिरहने धेरै मान्छेलाई एउटा सन्देश पनि दिइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले भनेको चाहिँ बिहान उठ्ने, योग गर्ने, ध्यान गर्ने, दिउँसो चलचित्रहरू हेर्ने, इङ्ग्लिस नेपाली हिन्दी जुन हुन्छ हेर्ने, त्यसपछि बेलुका आरती सँगसँगै ध्यानमा झुमेर डान्स गर्ने भजनमा।
चलचित्र चाहिँ दिउँसै हेर्नुपर्छ।
दिउँसो राति यस्तो हो, बेलुका अब खाना पनि खाइन्छ, अनि त्यसपछि बेलुका खाना खाने बस्ने समय परिवारसँग जमघट गर्ने, बिचबिचमा दोहोरी खेल्ने पनि गरिरहन्छौँ। त्यस कारणले गर्दा दिउँसो चाहिँ समय बिताउन एकदम गाह्रो हुन्छ नि त, हामी दिउँसो धेरै हिँड्ने भएको हुनाले।
यो कलाकार भनेपछि एकदमै परिवारलाई कम समय दिने, घरमा कम बस्नुपर्ने पेसा होइन? अहिले बस्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
अहिले वास्तवमै पहिलो दिन चाहिँ एकदमै गाह्रो भयो। पहिलो दिन चाहिँ एकदमै कहाँ जाउँ कहाँ जाउँ, एकदमै छटपट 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 है, त्यस्तो सास फेर्न पनि गाह्रो जस्तो गाह्रो जस्तो अड्केको जस्तो त्यस्तो फिल भएको थियो। तर कलाकारले वास्तवमा भन्यो भने घर परिवारलाई पनि समय दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा जनचेतना पनि जगायो क्या हामी आफैमा। र प्रायः चाहिँ हामी अब चलचित्र वर्षमा एउटा मात्रै बनाएको हुनाले चाहिँ धेरै दिन पनि त्यस्तै धेरै टाइम स्पेन्ड बाहिर त गरिँदैन, तर पनि हामी चाहिँ काम घर परिवारलाई भन्दा पनि हतार हतार मेकअप सेकअप गर्ने ओर्ने अनि बाहिर गइहाल्ने, साथीभाइसँग रमाइलो गर्ने, परिवारहरूलाई चाहिँ अलिकति सेकेन्ड पोजिसनमा राखेको थियौँ, तर होइन रहेछ, फर्स्ट पोजिसनमा राख्नुपर्छ।
ए अब फिल्मको कुरा पनि उठ्यो।
यहाँले वर्षैपछि चलचित्र बनाइरहनु भएको छ, यो टाइममा स्क्रिप्ट लेख्ने या फिल्मको बारेमा कुनै नयाँ सोच्ने पनि केही गर्नुभएको छ कि?
यस हाम्रो चाहिँ फिल्मको स्क्रिप्ट हाम्रो ब्याकबोन भनेको दिपकजी हो। दिपक राजगिरीजीले चाहिँ घरमा बसेर स्क्रिप्ट लेखिरहनु भएको छ। अस्ति भर्खर ट्विटरमा एउटा पोस्ट पनि आएछ, छक्का पन्जा 12औंको स्क्रिप्ट पनि सकिन्छ होला यो कोरोनाको लकडाउनले गर्दा भन्ने पनि कुराहरू आइरहेको थियो। एक किसिमले यो नराम्रोको बिचमा पनि राम्रो खोज्नुपर्छ क्या। अब हुन त हो बाहिर गएर अब हामी लोकेसन हन्टिङदेखि लिएर म्युजिक डाइरेक्टरहरूसँग बस्ने यो बेला थियो एज अ डाइरेक्टरको हिसाबले चाहिँ, त्यो चाहिँ गर्न पाएनौँ। तर पनि दिपकजीको कारणले गर्दाखेरि चाहिँ दिपकजी स्क्रिप्ट लेखिरहनु भएको छ, फुल स्क्रिप्टमा ध्यान दिइरहनु भएको छ। त्यस कारणले गर्दा नराम्रोमा पनि राम्रो खोजौँ, स्क्रिप्ट एउटा राम्रो बनिरहेको छ भन्नेमा चाहिँ म विश्वस्त भएर बसिरहेको छु।
हजुर हजुर। कलाकार भनेका चाहिँ समाजका रोल मोडल, जसले भनेका कुराहरू, जसले दिनदिनै गर्ने कुराहरू अरूको लागि चाहिँ मार्गदर्शक बन्छन् होइन? यो समयमा, यो लकडाउनको समयमा कसरी दिन बिताउँदाखेरि चाहिँ हाम्रा दिनहरू उपयुक्त हुन सक्छन्, हाम्रा दिनहरू फ्रुटफुल हुन सक्छन्, के लाग्छ यहाँलाई?
म चाहिँ के भन्छु भने चाहिँ मान्छेको नेचर अनुसार डिपेन्ड हुन्छ यो कुराहरू चाहिँ। जस्तो कसैलाई पुस्तक पढेर दिन बिताउन मन लाग्छ, कसैलाई फेसबुक, कसैलाई टिकटक, कसैलाई के, कसैलाई फिल्म, कसैलाई नाचेर भने जस्तो मान्छेको आफ्नो नेचरमा डिपेन्ड हुन्छ। तर यही गर्नुपर्छ भन्ने छैन। कसरी तपाईँ खुसी हुनुहुन्छ त्यसरी बाँच्नुहोस् र बस्नुहोस् घरमा। घर परिवार जस्तो मेरो त सानी भदैनी छिन्, भदैनीलाई मैले काखमा राखेर नानै भनेर भन्नु पनि पाएको थिइनँ क्या राम्ररी। अहिले म फुल टाइम मेरो भदैनीलाई दिन्छु, उसले जसरी डान्स गर्छिन् म पनि त्यसरी नै डान्स गर्छु भनेपछि त्यो पनि समय हो। त्यस कारणले गर्दा मान्छेको नेचर अनुसार चाहिँ मान्छेले खुसी कसरी लिन्छन् भन्ने कुरा आयो। र अब गाह्रो छ, खर्च गर्न त गाह्रो हुन्छ समय, अब बिहान बल्ल 7 बजिरहेको हुन्छ होइन, कतिखेर 8 बज्छ होला, कतिखेर 9 बज्छ होला भन्ने हुन्छ। तर पनि बानी हुँदो रहेछ, जे कुराको पनि बानी बसाल्नु चाहिँ पर्दो रहेछ। जस्तो अहिले हात धुने बानी बसालौँ भने जस्तै, मास्क लाउने बानी बसालौँ, सेनिटाइजर लाउँ भने जस्तै सबै कुराको बानी रहेछ क्या। हामी चाहिँ एकदमै ए भइहाल्छ नि भइहाल्छ नि, घरमा जाँदा पनि हात खुट्टा मुख नधुने, मजाले लम्पसार पारेर सुत्ने यस्तो पनि हेबिट थियो नि। तर यो कुराले एउटा जनचेतना त हामीमा पनि आयो नि त।
यो कलाकारले चाहिँ व्यक्तिगत भन्दा बढी सामाजिक जीवन बिताउनु पर्ने हुनाले जुनसुकै बेला पनि सोसाइटीलाई मेसेज दिनुपर्ने क्या होइन? यो टाइममा पनि के मेसेज दिन सकिँदो रहेछ?
मेसेज वास्तवमै दिन सकिन्छ। घरको काम नगर्ने अल्छियाहरूलाई घरमा काम गर्नुपर्छ भन्ने बानी, त्यो मेसेज दिउँ होइन। किनभने घरमा घरकै मान्छेले मात्रै काम गर्नुपर्छ भन्ने छैन, सकेको बेलामा फुर्सदको बेलामा हामीले पनि काम गरौँ, त्यो पनि हो होइन। र अर्को कुरा सबभन्दा ठुलो कुरा चाहिँ हेल्थ is wealth, स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो। र हामी स्वस्थ भयौँ भने धेरैवटा फिल्महरू पनि निक्लिन्छन्, धेरैवटा क्रिएसनका कुराहरू पनि आउँछन्, मान्छे क्रिएटिभ पनि होइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो मेसेज भनेको चाहिँ टोटल्ली डिस्टेन्स मेन्टेन गरौँ, नमस्कार गर्ने बानी बसालौँ। हाम्रो कति राम्रो संस्कार रहेछ हेर्नु त, नमस्कार। हामी अर्कै संस्कारमा गइसकेका थियौँ, यो नमस्कार गर्ने बानी बसालौँ अनि डिस्टेन्स मेन्टेन गरौँ। सबभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य, स्वास्थ्य, स्वास्थ्य भनेर बारम्बार नेपाल सरकारले फुकिरहनु भएको थियो, तर हामी कानमा तेल हालेर बसिरहेको थियौँ क्या। तर अहिले वास्तवमै हामीले आफै जागरुक भएर अरूलाई पनि जागरुक गराउनको लागि जुन तयार भएर अगाडि बढिरहेछौँ नि, त्यसलाई चाहिँ अब निरन्तरता दिनुपर्छ। म चाहिँ घरमा बसिरहनु भएको छ, बोर लागेको हुनसक्छ, नेपाली चलचित्र अब हिन्दी चलचित्र जुनै चलचित्र पनि हेर्नुहोस्, तर तपाईँहरू खुसी हुनुहोस्। यो धेरै मान्छेले के भनिरहेछन् भने यो कोरोनाको चाहिँ यो लकडाउनबाट बाहिर निक्लेर चाहिँ मान्छे पुरै सबैजनाको आँखा ड्राकुला जस्तो होला, डिप्रेसनमा जालान् मान्छेहरू भनिरहेछन्। डिप्रेसन हटाउने एकदमै राम्रो माध्यम हो। हामीले वास्तवमै भन्नुपर्दाखेरि हामीले आफूलाई पनि समय दिएका रहेनछौँ क्या। हामीले आफूलाई पनि समय दिएका छौँ। बिहान उठ्ने, योग गर्ने, बेलुका हुने, डान्स गर्ने, रमाइलो गर्ने, जुम्बा गर्ने होइन, त्यो एकदम हतार भयो भनेर हामीले सबै कुरा छोडेर फेरि काममा दौडिन्थ्यौँ नि त। त्यस कारणले गर्दा आमा दिदी बहिनीहरू जहाँ हुनुहुन्छ स्वस्थ भएर बस्नुहोस्, किप डिस्टेन्स मेन्टेन गर्नुहोस्।
लकडाउनको समयमा यहाँको दिन कसरी बितिरहेछ, के के गरेर बिताइरहनु भएको छ बताइदिनुहोस्।
दिनचर्या चाहिँ विशेष गरी चाहिँ अब घरमा बस्ने, छोराछोरीको अलिकति हेरचाह बढी गर्ने, बच्चाहरूलाई बाहिर जानबाट चाहिँ रोक्नुपर्ने हुन्छ, बाहिर नजाने। र विशेष गरी चाहिँ अब मेरो श्रीमती पनि कलाकार भएको कारणले गर्दा हामी चाहिँ सानो सानो सर्ट भिडियोहरू, सन्देशमूलक यही कोरोनासँग सम्बन्धित सर्ट भिडियोहरू चाहिँ हामी घरभित्रै बनाउँछौँ। त्यसमा विभिन्न कमी कमजोरीहरू हुन्छ। अब त्यहाँ चाहिँ बुम दिने मान्छे छैन होइन, अर्को मान्छे पल्लो घरको मान्छे बोलाउनु मिल्दैन, अनि हामी नै बसेरै हामी आफै आफै खिच्छौँ, आफै छोराले क्यामेरा खिच्ने, छोरीले एडिटिङ गर्ने, यस्तो यस्तो गरी हामी चाहिँ दिनको एउटा भिडियो बनाइराखेका छौँ अहिले।
जे होस्, यो समयको सदुपयोग गरिरहनु भएको छ यहाँले।
सदुपयोग त नभनौँ त्यसलाई, त्यो किनभने त्यो धेरै चाहिँ कम्प्रोमाइजको भिडियो बन्छ, तैपनि एउटा योगदान जस्तो के गरे त भन्ने पछि मूल्याङ्कन हुने हुन्छ होइन। कस कसले आफ्नो ठाउँबाट के गरे त भन्ने, के गर्ने त, अब घरबाट निस्किनै मिल्दैन, के गर्ने त भनेर भन्दाखेरि अब घरमै बसेर क्यामेरा छ घरमै भनेपछि आफै खिच्ने, भिडियोहरू बनाउने, सन्देशमूलक।
कलाकारहरूको जीवनशैली दिनचर्या भनेको चाहिँ घरमा त्यति व्यतीत गर्न नपाउने खालको हुन्छ होइन, बाहिरै बढी समय दिनुपर्ने हुन्छ। त अहिले चाहिँ घर परिवारसँगै बस्न पाइयो, एक खालको यो अवसर पनि हो,
यो धेरै नै हो, यो धेरै नै हो। जस्तो अब चाहिँ बच्चा बच्चीका लागि पनि, श्रीमान श्रीमतीका लागि पनि, यो विशेष गरी कलाकारहरू त अब महोत्सवहरूदेखि लिएर देश विदेश गइरहनु पर्ने हुन्छ। अवश्य पनि यो एउटा एकदमै राम्रो सुमधुर सम्बन्ध स्थापित गर्नका लागि
अवसर पनि हो है। अहिले चाहिँ धेरैजनाको यो युवा पुस्तामा अलि फेसनको रूपमा पनि आएर छ, म यो बुक पढ्दैछु, म यो पढ्दैछु भन्ने रिडिङ ह्याबिट एकदमै डेभलप पनि भइरहेछ। यहाँले चाहिँ कुनै बुक पढिरहनु भएको छैन यो समयमा?
यदि मैले भिडियो बनाइरहेको थिइनँ भने चाहिँ बुक पढिरहेकै हुन्थेँ म, किनकि यो ठ्याक्कै योभन्दा अगाडिसम्म चाहिँ म लगातार रूपमा चाहिँ पढिरहेकै हुन्थेँ मैले। विशेष गरी इन्टरनेसनल कमेडीहरूको अध्ययन म बढी गर्छु। त्यसमा नै अब किनभने जिन्दगीमा केही पनि दक्षता हासिल भएन कि के के नै भयो जस्तो, तर केही एउटा विषयमा चाहिँ विशेष गरी चाहिँ धेरै दक्षता केहीमा पनि भएन। त्यसैले चाहिँ म यो इन्टरनेसनल कमेडीहरूको अध्ययन गरिराखेको छु, अस्तिसम्म पनि गरिराखेको थिएँ। तर यतिखेर चाहिँ ठ्याक्क अलिकति फरक के भइदियो भनेदेखि अब के दिन सकिन्छ त भन्ने भयो, अनि मात्रै यो भिडियो बनाउन थालेका छौँ।
ए भिडियो बनाउने क्रमलाई चाहिँ यहाँले निरन्तरता दिइरहनु भएको छ भनेपछि यो भिडियो बनाउने क्रममा चाहिँ अरू बेला भिडियो बनाउँदा या अरू बेला यही काम गर्दा र यो बेलामा गर्दा के फरक हुँदो रहेछ?
धेरै नै फरक हुन्छ। ऐपछि गर्नु एउटा सामान्य काम भयो, अब यो बेलामा पनि बनाएर हामीले केही दर्शकलाई दिन सक्छौँ भने त यो त धेरै नै गर्न पनि गाह्रो नै छ र दर्शकहरूले पनि ए दुःखमा पनि यसरी मिहिनेत गरेर बनाइरहेछ भन्ने मूल्याङ्कन गर्नुहुन्छ कि जस्तो लाग्छ।
भनेपछि कलाकारले पनि आफ्नो ठाउँबाट यो समयमा पनि योगदान दिनु भनेको चाहिँ एउटा महत्त्वपूर्ण कुरा नै भयो। यो यहाँले निरन्तर गरिरहनु भएको छ। यहाँ सम्पूर्ण कलाकार साथीहरूलाई के सल्लाह दिनुहुन्छ, यो समयलाई कसरी सदुपयोग गर्न सल्लाह दिनुहुन्छ?
विशेष गरी चाहिँ आफ्नो ठाउँबाट के गर्न सकिन्छ, जस्तो विशेष गरी यो लकडाउनकै विषयमा पनि एकदमै व्यथितिहरू देखियो होइन। लकडाउन भनेको के हो, एक त यो शब्द नै नयाँ भयो हाम्रो लागि होइन। यो लकडाउन भन्ने शब्द हाम्रो लागि एकदम अपरिचित शब्द भइदियो। के हो त लकडाउन भनेको? लकडाउनलाई मान्छेले नेपाल बन्द सम्झिदिए कि, जस्तो दिनभरि चाहिँ नि घरभित्र बस्नुपर्छ अनि बेलुका 5 बजेपछि चाहिँ नि खुल्छ, यो नेपाल बन्द खुले जस्तो खुल्छ, अनि वार्र साथी साथी जम्मा भएर तरकारी किन्न जाने, बजारतिर जाने, अँगालो हाल्दै हिँड्ने, हाहा हुहु गर्ने, अनि बिहानै पनि चाँडै पनि चिया पसलमा चाहिँ चिया गफ गरिरहेका भेटेँ मैले कति ठाउँमा होइन। चिया पसलमा सबैजना जम्मा भएर मजाले ऐपछि जस्तै मानव 6 बजेपछि लकडाउन सुरु हुन्छ, त्यो होइन, एकदमै गलत हो यो होइन। यो ठाउँमा चाहिँ अब कलाकारहरूको भूमिका चाहिएको छ, किनकि कलाकारले भनेपछि अरूले भन्दा अलिकति बढी पत्याउने अथवा अलिकति त्यो कुरा सुनिदिने हुन्छ। सेलिब्रेटीहरूले चाहिँ यसमा चाहिँ यहाँ यो बेलामा चाहिँ अलिकति सचेत भइदिनुपर्छ र नेपाल सरकारले पनि अलिकति कलाकारहरूलाई चाहिँ परिचालन गर्नलाई अलिक ध्यान दिनुपर्ने हो कि जस्तो लागेको छ। किनकि उहाँहरूले पनि विभिन्न मन्त्रालयहरूबाट उहाँहरूलाई बोलाएर, कलाकारहरूलाई बोलाएर र तपाईँहरूको जिम्मेवारी यो बेलामा तपाईँहरूको सहयोग चाहियो वा के भन्नुभयो भने हामी निःशुल्क रूपमा सहयोग गर्न तयार छौँ र अरू पनि हुनुहुन्छ मेरो विचारमा, अवश्य पनि सबैको जिम्मेवारी हो यो।
एउटा नयाँ फरक खालको विचार आयो यहाँबाट। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो समयमा कोभिड-19बाट बच्नको लागि यहाँ के सल्लाह दिनुहुन्छ?
विशेष गरी त बाहिर निस्किँदै ननिस्किने, अनावश्यक रूपमा बाहिर निस्किँदै ननिस्किने र यदि सङ्क्रमण भएको शङ्का लाग्यो भनेदेखि मलाई यस्तो भयो कि भन्दाखेरि चाहिँ त्यो चाहिँ मलाई लाज लाग्छ, म जाँदिनँ, म किन जाने भन्ने खालको होइन कि हामी एकदम इमान्दारीपूर्वक गएर चाहिँ त्यो सरुवा रोग हाम्रो विशेष गरी काठमाडौँमा चाहिँ टेकुमा छ, काठमाडौँ बाहिर कहाँ कहाँ छ त्यो त्यो ठाउँमा गएर चाहिँ डक्टरहरूसँग चाहिँ परामर्श गर्नेदेखि लिएर त्यहाँ गएर स्वास्थ्य जाँच गर्नेदेखि लिएर तुरुन्तै नै गइहाल्नुपर्छ। किनकि यदि तपाईँ एकजना नजानाले तपाईँको परिवार ध्वस्त, परिवार सखाप हुन्छ, परिवारले समाज, टोल, गाउँ सबै ध्वस्त हुनसक्छ।
हजुर, जो घरमा बसिरहनु भएको छ यतिखेर लकडाउनले गर्दाखेरि उहाँहरूलाई चाहिँ कसरी बस्नुहोस् या यस समयमा के गर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ?
विशेष गरी अब धेरै कुराहरू हुन्छन् घरमा बस्दाखेरि गर्ने, अब हामीलाई त्यो अभ्यास नभएर हुनसक्छ। जस्तो चाहिँ अब अहिले त अनलाइनको समय छ, अनलाइनमा तपाईँले विश्व प्रसिद्ध किताबहरू पढ्न सक्नुहुन्छ, मुभीहरू हेर्न सक्नुहुन्छ, योगाहरू गर्न सक्नुहुन्छ होइन। बच्चा बच्चीलाई विभिन्न कुराहरू सिकाउन सकिन्छ। जस्तो अहिले चाहिँ नैतिक शिक्षा भन्ने हराएर गयो होइन, छोराछोरीहरू एकदम बोर्डिङ पढ्ने एबिसिडीमा पढ्दै गए, हाम्रो पालामा पढिने जुन नैतिक शिक्षाहरू थिए, ती सामाजिक कुराहरू भए, ती कुराहरू चाहिँ तपाईँले अहिले घरमा सिकाउनुहुन्छ। अब तपाईँले रोटी पकाउन सिकाउन सक्नुहुन्छ, भात पकाउने तरिका यो भनेर सिकाउन सक्नुहुन्छ, ढिँडो पकाउने यसरी भनेर सिकाउन सक्नुहुन्छ, होइन? घरायसी कुराहरू तपाईँहरूले धेरै सिकाउन सक्नुहुन्छ, जुन कुरा छोराछोरी होस्टेलमा बस्दाखेरि सिक्न पाएनन् अथवा चाहिँ यो आधुनिक समयको कारण आधुनिक उसले गर्दाखेरि चाहिँ सिक्न पाएका थिएनन्, तपाईँले सिकाउन सक्नुहुन्छ।